ओके दर्शकवृन्द सबैजनालाई स्वागत छ। आज हप्ता दिनको प्रश्नमा मैले एकजना दाइसँग भेटघाट गरेको छु। दाइलाई यहाँनिर स्वागत छ।
Thank you very much. म हुँ सिम्सन मगर।
हजुर
यहाँ सुजन सरको यो च्यानलमा यसरी बोल्ने मौका पाउँदा खुसी लागेको छ।
दाइ, हजुर कोरियाको कुन ठाउँमा र कुन कस्तो क्षेत्रमा कसरी काम गरिराख्नु भएको छ थोरै बताइदिनु।
म चाहिँ दक्षिण कोरिया आएको 2016मा, अनि अहिले चाहिँ ख्याङनाम भन्नाले ख्याङसाङनामदोको मिर्यङ क्षेत्रमा काम गर्दैछु।
हजुर हजुर हजुर।
त्यहाँ चाहिँ म प्रडक्सन कम्पनीमा काम गर्छु।
कम्पनी चाहिँ कस्तो दाइ?
कम्पनी चाहिँ मेरो यो भेन्टिलेसन उत्पादन प्रडक्सन गर्ने कम्पनी हो, त्यसमा काम गर्दैछु।
हजुर हजुर, ठिक छ। त्यसो गर्दा आएको चाहिँ धेरै भइसक्यो है। हजुर,
आएको त्यति धेरै भएको थिएन, ठिकै ठिकै।
कुन भिजामा हुनुहुन्छ कोरियामा?
सुरुमा आएको E9मै हो, अहिले पनि 9तिरै छु,
नाइनमै हुनुहुन्छ।
9मै छु।
पछि भनेको भिजा चेन्ज गर्ने मनुष्य हुनुहुन्छ।
पछि अब हजुर let's see in the future.
हजुरलाई यसो भेट्दै जाँदा कुराकानी गर्दै जाँदा यसो भेटघाटमा थोरै कुराकानी गरौँ जस्तो मन लाग्यो। एक दुईवटा प्रश्न सोध्न मन लाग्नुहुन्छ, रेडी हुनुहुन्छ?
हवस्, एकदमै।
अहिले विशेष हामी कोरियामा रहँदा पनि विश्वमा जहाँ पनि छरेर रहे पनि हामी सबैलाई एउटा प्रश्नको विषय चाहिँ चासोको विषय राजनीतिक छ। तपाईँको आफ्नो विचारमा चाहिँ राजनीतिक नेपालको परिवेशमा होइन थोरै लागेको कुरा भनिदिनुहोस् न।
नेपालको राजनीति अब के भन्ने हो र, नेपालको नेताहरू पनि अब विभिन्न देश गएको हुन्छ, घुमेको हुन्छ, देखेको हुन्छ, सबै अब चेन्जेसहरू चाहिँ देखेर आएको हुन्छ।
हजुर
यद्यपि उनीहरू आफ्नो देशमा चाहिँ लागू गर्दैन, विकास गर्नुपर्छ भन्ने धारणा राख्दैन। आफू प्राइभेट सेल्फ लाइफले गर्दाखेरि हाम्रो देशको राजनीति र देशको कर्मचारीहरूले पनि अब भनौँ न अलिकति आफू त्यो भनौँ न अलिकति आफ्नो कामप्रति वफादार नभएर नगरेर त्यस कारणले गर्दाखेरि पनि जनताले दुःख पाएको।
हजुर
राजनीति त धेरै विडम्बना छ।
हजुर हजुर
राजनीतिकै कारणले गर्दाखेरि देश धेरै तल परेको छ। राजनीति अस्थिरले गर्दाखेरि नेपाली युवाहरू, जनशक्तिहरू देशबाट बाहिर देश गएर काम गर्नु परेको छ। राजनीतिक अवस्था त धेरै बिरामी छ नि।
हजुर हजुर। केही महिना अगाडि राप्रपा पार्टीका साथीहरूले अनि केही सामाजिक अभियन्ता व्यक्तिहरूले चाहिँ देशमा चाहिँ राजा चाहियो भनेर अलिकति कन्फ्लिक्ट द्वन्द्व गरे होइन, आन्दोलन गरे। तपाईँलाई आफ्नो विचारमा चाहिँ देशमा राजा ठिक छ कि राष्ट्रपति ठिक छ नि?
देशमा राजा राष्ट्रपति भन्दा पनि देशलाई सही बाटोमा लाने एउटा लिडर चाहिएको छ।
हजुर
म चाहिँ त्यसरी लिन्छु। अर्को कुरा, राजा ल्याउँछु भनेर बिहाइन्ड the उसमा राजनीति गर्ने व्यक्तिहरू छ एक दुईजना, जो व्यक्तिहरू हुनुहुन्छ त्यो भनौँ न अलिकति उसमा ठुलो पदमा
हजुर हजुर
राजा अगाडि लिएर उनीहरू आउने कुरा लिएर एजेन्डा लिएर हिँड्छन्, तर उनीहरू आफू चाहिँ किन राजा बन्न चाहँदैन त?
हजुर।
यदि क्यापेबल थियो, उनीहरूलाई राजै चाहिएको छ भने त ऊ आफैले भन्नु पऱ्यो कि मलाई राजा बनाउनुहोस् भन्नु पऱ्यो नि त।
हो,
पछाडि राजनीति गर्ने अथवा पछाडिको मान्छेलाई चाहिँ ब्याकअप मात्रै गर्ने अनि त्यो मात्रै गर्ने भन्ने चाहिँ त्यो आवश्यकता होइन। त्यो चाहिँ राजनीति गर्ने एउटा बाटो मात्रै हो राप्रपाको साथीहरूको।
यसको मतलब देशमा चाहिँ एउटा असल नेतृत्वकर्ता चाहियो भन्ने मात्रै तपाईँको धारणा।
एउटा नेतृत्व गर्ने मान्छे चाहिन्छ, त्यो राजा होस् चाहे जोसुकै होस् चाहे जनता होस्, जसले उयो गरे पनि रुल गरे पनि देशलाई सहज सरल र देशको के अरे भौतिक उन्नति सबै कुराहरूको लागि राम्रो काम गर्ने मान्छे चाहियो।
हजुर हजुर। छोटो क्वेसनमा चाहिँ तपाईँ कसरी भन्न चाहन्छ, राजा ठिक कि राष्ट्रपति ठिक?
राजाले भन्दा पनि अब राष्ट्रपतिले काम गरे राष्ट्रपति बेटर होला जस्तो लाग्छ मेरो विचारमा।
हजुर हजुर
राजाले पहिला पनि काम गरेको हो।
हजुर, देखिएको कुरा होइन।
हजुर हजुर, देखिएको कुरा।
अनि अहिले चाहिँ देशको बिग्रिँदो अवस्था हुँदाखेरि चाहिँ देशमा चाहिँ अहिलेको परिस्थिति विशेष गरी भड्किँदो अवस्था छ।
हजुर।
जनताहरू पनि अलिकति मानिसहरू पनि एकदमै त्रसित भन्दा पनि कस्तो भनौँ त्यो एकदमै होपलेस टाइपको छ नि। कारण के जस्तो लाग्छ तपाईँलाई?
मान्छेहरूमा, जनताहरूमा अब आशाहरू हराउनु, निराशा हुनु चाहिँ राजनीतिक अवस्था नै हो।
राजनीतिक अवस्था पहिलो भयो।
किनकि विभिन्न पार्टीहरू, विभिन्न संस्थाहरू, विभिन्न व्यक्तिहरू आए, तर जो आए पनि आफ्नो सेल्फ काम गर्ने अनि सेल्फ लाइफ बनाउने अनि जाने, जनता र देश चाहिँ जस्ताको त्यस्तै भइसकेपछि जनता निराश भएको हो। एउटा असल नेतृत्व गर्ने मान्छे जो कोही भयो भने युवा जनशक्तिलाई रोक्ने र युवा जनशक्ति प्रयोग गर्ने मान्छे भयो भने देशलाई अगाडि बढाउन सकिन्छ।
देश विकास गर्न के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई छोटो रूपमा?
देश विकास गर्न त सिस्टम बसाल्नु पर्यो, सिस्टम हुनु पर्यो।
सिस्टम।
सबैभन्दा सुरुमा त सिस्टम हुनु पर्यो। अर्को कुरा मान्छेले आफ्नो दायित्व 100%, 100% चाहिँ नै निर्वाह गर्नु पर्यो।
हजुर, निर्वाह गर्नु पर्यो, त्यो चाहिँ ठुलो कुरा भयो।
त्यो भयो भने सिस्टमले नै हो मान्छेलाई, देशलाई माथि पुर्याउने।
कोरिया र नेपालमा के फरक पाउनु भएको छ तपाईँले?
कोरिया नेपालमा फरक धेरै फरक छ। अब कोरियाको कन्डिसनमा चाहिँ काम वफादार गर्छ यहाँनिर। साउको काम म गर्दिनँ, मैले जे गरे नि हुन्छ, दिन कटाउने त हो नि, माना पचाउने हो भन्ने चाहिँ छैन। काम चाहिँ मेरो हो, मैले गर्नुपर्छ भन्ने छ। मान्छेमा लगनशीलता छ र निरन्तरता छ। अब हामीहरूको नेपालको कन्टेक्समा चाहिँ निरन्तरता र इमान्दारिता अलिक कम छ हो, त्यस कारणले गर्दाखेरि यो भिन्नता छ र सिस्टम बसालेको छ यहाँनिर।
कम छ।
नेपालको 2-3 करोड छ जनता र यहाँको 5 करोडमा छ जनता।
हजुर
देश हेर्ने हो भने नेपालभन्दा सानो छ देश कोरिया, तरै पनि यति सानो देशमा अनि हाम्रोभन्दा दोब्बर जनसङ्ख्यालाई कन्ट्रोल गरेर सिस्टममा राखेको छ।
हजुर
त्यो के हो भन्दाखेरि त्यो भनेकै राम्रो सिस्टम बनाएर सिस्टमसँग चलेको त हो नि, त्यही भएर इजी छ।
हजुर। इजी छ है।
हजुर,
सानो देश भएर ठुलो विकास भयो, ठुलो देश भएर हाम्रो थोरै विकास भयो होइन।
ठुलो विकास छ हो, हाम्रो विकास कम छ।
भावी दिनमा तपाईँ कोरिया नै बस्नु कि नेपाल यसो फर्केर के गर्ने प्लान गर्नुभएको छ?
होइन, म आफ्नो देश नेपालमा जन्मेको हुँ। मेरो मातृभूमि र मेरो नेपाल आमा, मेरो देश, म नेपाल फर्किनुपर्छ।
हजुर।
यो अरू देशमा जुनसुकै भिजा लिए पनि, जस्तोसुकै उयो लिए पनि सर्टेन टाइम बस्ने हो, केही समय बस्ने हो। आफ्नो देशको जतिको प्राण प्यारो अर्को देश हुन सक्दैन।
हामी अन्तिमतिर आइसकेका छौँ। अन्तिमतिर आउँदा राजनीतिको गफ भएको छ, विकासक्रमको कुराहरू गफ भयो, त्यसमा अन्तिममा चाहिँ कोरियाबाट सिकेका केही कुराहरूबाट।
बेस्ट मैले सिकेको यहाँ चाहिँ कोरियाबाट सिकेको फर्स्ट थिङ चाहिँ यो आफ्नो काम आफैले गर्नुपर्छ भन्ने त्यो सिकेको।
हजुर।
त्यसले गर्दाखेरि पब्लिकली कुनै पनि कुराहरू गर्दाखेरि ए जे गर्दा नै हुन्छ भन्ने नसोचेर आफ्नो लागि नै हो, मेरै लागि हो भनेर समग्र सोच्दाखेरि त्यो सबैभन्दा राम्रो कुरा सिकेँ कोरियाले। अनि त्यस भएर यो चाहिँ हाम्रो देशमा पनि लागू गर्नु पाए राम्रो हुन्छ
आउँदो पुस्ताले यो किसिमको पाठ सिकोस् भन्ने चाहनुहुन्छ।
एकदम।
फ्यामिलीलाई एउटा सन्देश छोडिदिनुहोस् न।
हामीलाई सन्देश अब त्यही त हो नि, stay healthy, stay safe.
Stay safe. छोराछोरीलाई माया गर्नुहोस् है, भाउजूलाई माया गर्नुहोस्।
सबैलाई माया गर्छु, सबै समान छ।
केही कुरा भनिदिनुहोस् न त भाउजूलाई।
त्यही हो, अब सम्झना, माया, त्यही एकदम।
माया, मिस you. बुवाआमालाई।
बुवा आमालाई त अब सदा मेरो ईश्वर पछिको दोस्रो व्यक्तित्वहरू, अब मेरो सधैँ सधैँ सम्मान र सधैँ मेरो आइडलहरू हो उहाँहरू।
हजुर।
सायद
आदर त छँदैछ होइन उहाँहरू।
उहाँहरू नै मेरो सम्पूर्ण चिज हो।
एकदमै नाइस। जाँदा जाँदै अन्तिममा हजुरसँग भेटेर खुसी लाग्यो। कुराकानी छोटो गऱ्यौँ, छोटो कुराकानी सन्देश हामी युट्युबदेखि प्रसार गर्छौँ। हजुरले आफ्नो परिवारसँग पनि पुऱ्याइदिनु होला। सो यहाँलाई शुभकामना, काम राम्रोसँग गर्नुहोस् कोरियामा।
Thank you so much मेरो केही दुई शब्द राख्न दिनुभएकोमा सुजन सरलाई धेरै धेरै धन्यवाद।
Thank you दाइ। हजुर,
Thank you, thank you, bye bye.
okay, thank you दाइ।